बंगलादेश सरकारले नेपाल सरकारलाई एमबीबीएस र बीडीएस अध्ययनका लागि प्रदान गरेको छात्रवृत्तिमा चलखेल भएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनीहरूले चिकित्सा शिक्षा आयोगले सिफारिस गरेको केही विद्यार्थीको नाम हटाएर अरूकै नाम राखेर पठाएको र यसका कारण बंगलादेशले केही विद्यार्थीको नाम सूचीबाट हटाएको जनाएका छन्। बंगलादेश सरकारले नेपाल सरकारलाई सन् 2024मा 19 जना एमबीबीएस र 3 जना बीडीएस अध्ययनका लागि छात्रवृत्ति प्रदान गरेको थियो। आयोगले परीक्षा सञ्चालन गरेर 19 जना एमबीबीएस र 3 जना बीडीएस अध्ययनका लागि सरकारलाई सिफारिस गरेको थियो। आयोगले सिफारिस गरेर पठाएका नाममध्ये एमबीबीएस तर्फ 9 जना र बीडीएस तर्फ 1 जनामा अरूकै नाम हालेर पठाइएको आशंका सांसदहरूको छ। सांसद तोसिमा कार्कीले मेरिट लिस्टमा छानिएका विद्यार्थीहरूकै नाम पठाएको अवस्थामा बंगलादेशमा नाम परिवर्तन गर्नेको खोजी गर्न शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराइन्। लिस्ट परिवर्तन गर्ने कामको जिम्मेवारी सरकारले लिनुपर्ने र त्यसमा भूमिका खेल्नलाई कारवाही गर्ने उनले माग गरिन्।
नेपाल सरकारको तर्फबाट एमबीबीएस र बीडीएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो हैन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबीबीएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ।
त्यस्तै समिति सभापति अमरबहादुर थापाले सरकारले सिफारिस गरेका व्यक्तिलाई बंगलादेशले भर्ना दिनुपर्ने र लिस्टभन्दा बाहिरको व्यक्तिको नाम रद्द गर्नुपर्ने बताए। यसमा मन्त्रालयले विशेष चासो दिनुपर्ने उनले बताए।
कि त जाने हामीलाई कोटा नदिए पनि भयो, यस्तो आफ्नो तरिकाले गर्ने हो भने हामीलाई कोटा दियो भन्ने अर्थले त राख्न भएन एउटा कुरा। दोस्रो कुरा यो ओझाको विषयमा छ नि कुरा, ओझाको विषयमा यदि उसलाई कृत्य जालसाजीमा मुद्दा हालिसकेपछि ऊ हिरासतमा गयो, हिरासतमा जाने कुनै पनि कर्मचारी निलम्बन हुन्छन् भन्ने कुरा सरकारले त बुझ्या होला। त्यो निलम्बन भएर अदालतबाट सफाई पाइसकेपछि एउटा कुरा मलाई लाग्छ, त्यो बिचमा ऊ निलम्बन भएर अदालतले धरौटीमा छोडिसकेपछि आफ्नो ड्युटीमा जानु पर्थ्यो होला कि भन्ने मलाई लाग्छ। होइन भने उसले सफाई नपाउन्जेल बेलासम्म त अदालतमा मुद्दा चलिसक्यो भने त त्यो त निलम्बनमा हुन्छ भन्ने कुरा त नेपालको कानुनले बताउँछ।
बैठकमा शिक्षा मन्त्री सुमना श्रेष्ठले बंगलादेश पठाएका 22 जना मध्ये 10 जनाको प्रक्रिया नपुगेको भन्दै पत्र प्राप्त भएपछि मन्त्रालयले चासो व्यक्त गरेको जानकारी दिइन्। बंगलादेशको पत्रपछि शिक्षा मन्त्रालयले 22 जनाको प्रक्रिया पुगेको भन्दै पत्र पठाएको उनले बताइन्। यस विषयमा देखिएका समस्या समाधानका लागि आफूले पहली कदम लिएको भन्दै उनले आशंका व्यक्त नगर्न जिकिर गरिन्।
आउनुभयो मन्त्रालय, परराष्ट्र पनि जानुभयो, त्यो थाहा पाउने बित्तिकै त्यो जुन नामहरू पठाएको थिएन त्यसको एनओसी रोकिसक्यो, त्यो दिनै गरेको हो, तपाईँलाई पनि परराष्ट्र मन्त्रीज्यूले पनि भन्नुभयो होला हैन। त्यसपछि दोस्रो यो कसले परिवर्तन गर्यो भन्दाखेरि हामीलाई आएको बङ्गलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 जनामा क्राइटेरिया मिलेन, 12 जनाको मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख हुन खोजेको होइन, मैले एक्चुअली कसरी काम गरिरहेछौँ भनेर एक्सप्लेन गर्न खोजेको।
उनले नेपाल सरकारले अवलम्बन गरेका प्रक्रिया भन्दा अन्य प्रक्रिया बंगलादेशको पत्रमा पनि उल्लेख नभएको दावी गरिन्। मन्त्री श्रेष्ठले यस विषयमा बंगलादेशका राजदूतसँग आफूले छलफल गर्ने जानकारी दिइन्।